गुड आफ्टरनुन साथीहरू, आज पनि फेरि दिदीको नयाँ भिडियो सुरु भयो। आज आइतबार है साथीहरू। हिजो राति चाहिँ देखाएको थिएँ मैले तपाईँहरूलाई है। हिजो राति चाहिँ भिडियो खै त्यति राम्रो नआएर रहेछ कि जस्तो लाग्यो है मलाई। अझै मैले यहाँ चेक गर्नु नै छ। हिजो राति चाहिँ यो गावाको पातहरू के साथीहरू यस्तो राम्रो देखेको कि यस्तो राम्रो देखेको है, हरियो। अनि त्यही भएर मैले हिजो राति नै भिडियो बनाएको थिएँ कि। यो काम चाहिँ हिजो भएको थियो है। हिजो दुईजना खेताला खोजेर लिएर आएर अनि यो काम गरेको। सिर्जना बहिनीलाई धन्यवाद है। सिर्जना बहिनीलाई चाहिँ मैले ल बहिनी तिम्रो घरतिर कोही छ भने भनिदेऊ न, मलाई यहाँ एकदमै घरमा एकदम आवश्यक छ, जङ्गलै भयो झाडीले भनेर चाहिँ झाडी फाल्नको लागि मान्छे पठाइदेऊ न भनेको है। उसले चाहिँ अनि दुईजना मान्छे पठाइदिएको थियो है। भन्न चाहिँ मैले उसलाई एक महिना अगाडि नै भनेको थियो, तर फेरि उसले चिनेको मान्छेहरू पनि सबै फेरि त्यही ढलानको काममै हिँड्दो रहेछ कि साथीहरू आजभोलि है। 2-3 घन्टा 700-800 रुपियाँ पाउँदो रहेछ साथीहरू। अनि त्यतै जान खोज्दो रहेछ। यो झार उखाल्ने मान्छे त अलिकति प्यासन भएको हुनुपर्छ कि यो खेतीपातीमा होइन र साथीहरू, नत्र त झ्याउ मार्दो रहेछ। हिजो आएको एकजना दिदी गन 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 कराएको कराए कराएको कराए, ए यति धेरै घाँस रहेछ रे, यति धेरै ठाउँ रहेछ रे, के के भन्छ के के भन्छ है। घाँस उखाल्नै बोलाएको मैले त है। ठिकै छ, तर पनि ल आजको दिन सुरु भयो साथीहरू है। र मेरो चाहिँ यहाँ ड्रागन फ्रुटलाई पनि मैले यहाँ यसो काटछाट गर्नुपर्ने थियो। यो ड्रागन फ्रुट पनि काटछाट गर्ने समय हुन्छ साथीहरू है, जहिले पाए त्यसले काट्नु हुँदैन। हेरी यो हाँगा चाहिँ काटेर गाडिदिनु पऱ्यो भन्ने सोचिराखेको छु है। आज आइतबार हो। यहाँ एउटा घेरम्ला उम्रेको थियो र यहाँ लगाएको, खै भएन साथीहरू। ए घेरम्ला त यस्तो भयो, के भयो है। र अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि साथीहरू, मेरो एउटा ड्रागन फ्रुट फुल्दैछ भनेर। ल मेरो बच्चाले चाहिँ यहाँ फुल फुलाउँदैछ हो साथीहरू। यहाँ हेर्नु निकै ठुलो भएछ हो फुल पनि। ल आजको दिन सुरु भयो साथीहरू है। हिजोको त्यो दिदीहरूले चाहिँ यताको काम गर्न नै भ्याउनु भएन कि। अनि साथीहरू मैले हेरेँ माथि के मेरो यो घरमा यो मैले यति त फाल्दैन, यति त फाल्दैन यो है, यो यति काट्छु मैले, यति काट्छु, जति काटे पनि यो रुख मैले फाल्न सकेन। यसलाई चाहिँ के गरेर फाल्ने होला कि साथीहरू? ए काटेर नुन पनि हालेँ साथीहरू, मरे मर्दैन साथीहरू। यो के गर्ने होला यसलाई मैले? यसले पनि तनावै गरेछ। यतातिरको चाहिँ फाल्न नै भ्याएन साथीहरू हिजो उहाँहरूले है आत्तिएर। साथीहरू अहिले चाहिँ बेलुकाको 8:45 भयो है। बिहान भिडियो स्टार्ट गरेपछि चाहिँ मैले गरेन कामहरू भएको भएर है। र अहिले चाहिँ बेलुका चाहिँ मलाई एकदमै रोटी खान मन लागेको कि साथीहरू, 3-4 दिन भयो है। खास मलाई एकदम पुरी र झोल तरकारी खान मन लागेको कि छोले, तर मैले पुरी बनाएन है, सुक्खा रोटी नै बनाउँछु भनेर चाहिँ मैले सुक्खा रोटी र अनि आलुको भुर्जी। हेर्नु साथीहरू है, यस्तो मङमङ बास्ना आएको साथीहरू, सुक्नु त यस्तो मङमङ बास्ना आएको छ। र यहाँ चाहिँ हेर्नु न के भयो ढक्कन, हेर्नु त तातोले यस्तो भयो ढक्कन। यहाँ चाहिँ मेरो रोटी छ साथीहरू। अब यो ढक्कन फाल्नु पर्यो। हेर्नु यहाँ चाहिँ यस्तो दामी रोटी छ साथीहरू। यहाँ चाहिँ मेरो घिउ छ। अब म अलिअलि घिउ दल्दै यो भुर्जीसित रोटी खान्छु ल।